हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्म हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू झरीपछिको इन्द्रेणी र साथै परान फिल्मले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन दुईटै फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो र साथै अब आउने बिहिबारबाट प्रदर्शनमा आउन लागेको चलचित्र एक्लो फिल्मको एडभान्स बुकिङ ओपन भइसकेको छ। यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ, यो फिल्म कति हलहरूमा प्रदर्शनमा आउँदैछ, यो फिल्मले हलमा कतिको सोच पाउने भएको छ र साथै पहिलो दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ परान फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, के के अधिकारी, अञ्जना बरेली, महेश त्रिपाठी, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परान गएको कार्तिकको 14 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म पारिवारिक जनरमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै राम्रो रेस्पोन्स मिलेको छ। वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दा फिल्मले बक्स अफिसमा बम्पर कलेक्सन गरिसकेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने यो फिल्मले हिजो 60 दिन बक्स अफिसमा पार गर्नुन्जेलसम्ममा लगभग त 17 करोड 68 लाखदेखि लिएर 69 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 61 दिन पार गरिसकेको छ। र आज 61 दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरेको छ भन्दा फरक नपर्ला, किनभने यतिखेर प्रदर्शनमा आएको नयाँ फिल्मले भन्दा पुरानो फिल्मले नै 61 दिनमा ती फिल्महरूको तुलनामा राम्रो कलेक्सन गरेको छ। यो फिल्मको आज दिउँसभरिको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 25% हाराहारीमा देखिएको थियो भने केही हलहरूमा लगभग 50% अकुपेन्सी पनि देखिएको थियो। यसै कारणले गर्दाखेरि आज 61औं दिन पनि परान फिल्मले बक्स अफिसमा नर्मली पनि 1 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र परान फिल्म 2082 को बिगेस्ट ब्लकबस्टर मात्रै भएको छैन, यो फिल्म नेपाली चलचित्र क्षेत्रको इतिहासकै फोर्थ हाइएस्ट ग्रसिङ फिल्म पनि बनिसकेको छ। यो फिल्म अझै केही समय हलहरूमा चल्ने देखिरहेको छ। प्रदीप खड्काको एक्लो प्रदर्शनमा आइसकेपछि पनि यो फिल्म हलहरूमा लाग्ने भएको छ, किनभने बिहिबारको लागि अहिलेदेखि नै 3वटा हलहरूले एडभान्स बुकिङ यो फिल्मको ओपन गरिसकेको छ। र यो फिल्मको लाइफ टाइम कलेक्सन लगभग त 17 करोड 80 लाखसम्म पुग्ने सम्भावना देखिरहेको छ। अब हामी चर्चा गर्नेछौँ झरीपछिको इन्द्रेणी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, गणेश उप्रेती, रमेश उप्रेती, प्रकाश घिमिरे, सरिता गिरी, अर्जुन घिमिरे, कमलमणि नेपाल, दिपाश्री निरौला आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र झरीपछिको इन्द्रेणी यही मङ्सिरको 4 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म पारिवारिक र सोसल ड्रामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। तर वर्ड अफ माउथ पोजिटिभ आउँदा आउँदा पनि यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न भने चाहिँ सकिरहेको छैन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यो फिल्मले हिजो 11 दिन बक्स अफिसमा पार गर्नुन्जेलसम्ममा लगभग त 65देखि लिएर 67 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 12 दिन पार गरिसकेको छ र आज 12औं दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकै मात्र कलेक्सन गरेको छ। केही हलहरूमा 50देखि 80% अकुपेन्सी देखे तापनि ओभरअल अकुपेन्सी हेर्ने बिहान मर्निङ सोमा लगभग 10% हाराहारीमा देखिएको थियो। दिउँसोको सोमा 20देखि 25% देखियो भने अहिले इभिनिङ सोमा फिल्मको अकुपेन्सी लगभग त 30% हाराहारीमा देखिएको छ। यसै कारणले गर्दाखेरि आज 12औं दिन झरीपछि फिल्मले बक्स अफिसमा 3देखि 5 लाखको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्म पनि प्रदीप खड्काको एक्लो चलिसकेपछि पनि चल्ने देखिरहेको छ, किनभने यो फिल्मको एडभान्स बुकिङ बिहिबारको लागि भनेर 5-7वटा हलहरूले खोलिसकेको छ। अब अझै कति हलहरूले यो फिल्मको एडभान्स बुकिङ ओपन गर्छ बिहिबारको लागि त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र यो फिल्मको लाइफ टाइम कलेक्सन लगभग त 80 लाखभन्दा माथि जाने देखिरहेको छ। अब यो फिल्मको लाइफ टाइम कलेक्सन 1 करोडसम्म चाहिँ पुग्छ कि पुग्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ बिहिबारबाट प्रदर्शनमा आउन लागेको चलचित्र एक्लो फिल्मको एडभान्स बुकिङ, सोज काउन्ट र बक्स अफिस प्रेडिक्सनको बारेमा। साथीहरू, प्रदीप खड्का, जेमी बेकन, विजय लामा, कविता नेपाली, बेनिसा हमाल, सुरज सिंह ठकुरी, दिया पुन, सुनिल थापा, दिनेश डिसी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र एक्लो अब आउने बिहिबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको छ। फिल्मको चर्चा यो फिल्मको फर्स्ट लुक पोस्टर भएदेखि नै छ भन्दा फरक नपर्ला। नेपालमा पहिलोचोटि यस्तो साइन्स फिक्सन कथावस्तुमा फिल्म बनेको कारणले गर्दाखेरि पनि हुनसक्छ यो फिल्मको चर्चा यतिखेर निकै नै चुलिएको छ र यो फिल्मले बक्स अफिसमा पनि राम्रो कलेक्सन गर्ने अपेक्षा गरिएको छ। यो फिल्मको ट्रेलर टिजरले पनि पब्लिकहरूबाट राम्रो रेस्पोन्स पाइरहेको छ। यो फिल्मको प्रिमियर हिजो अमेरिकामा गरिएको थियो र अमेरिकामा जतिजनाले पनि यो फिल्म हेरेका छन् सबैजनाले यो फिल्मको तारिफ नै गरेका छन्। अब पब्लिकहरूले भने यो फिल्मको कस्तो तारिफ गर्ने हुन् त्यो त हामी बिहिबार नै थाहा पाइहाल्नेछौँ। साथीहरू, एक्लो फिल्म नेपाल अधिराज्यभरि लगभग त 150वटा जति हलहरूमा प्रदर्शनमा आउन लागेको छ। कार्तिकपछि प्रदर्शनमा आएको कुनै पनि नेपाली फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्न सकिरहेको छैन र सबैको आशा अब एक्लो फिल्ममाथि छ। एक त यो फिल्ममा प्रदीप खड्का जस्तो स्टार भएको कारणले गर्दाखेरि पनि यो फिल्ममाथि निकै आश राखिएको छ। साथीहरू, एक्लो फिल्मले हलहरूमा राम्रै सोच पाउने देखिरहेको छ। हुन त अहिलेसम्म सबै हलहरूले एडभान्स बुकिङ यो फिल्मको ओपन गरिसकेको छैन। सायद भोलि दिउँसोसम्ममा सबै हलहरूले यो फिल्मको एडभान्स बुकिङ ओपन गर्नेछ। त्यसपछि भोलि बेलुकासम्ममा यो फिल्मले पहिलो दिन हलहरूमा कतिको सोच पाउने भयो त्यो हामी थाहा पाउन सक्छौँ।
यो फिल्मलाई नेपालको सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्सले अहिलेसम्ममा 40वटा सोजहरू दिएको छ। यदि एडभान्स बुकिङ राम्रो हुँदै गयो भने भोलि बेलुकासम्म पक्कै पनि सोजहरू अझै पनि बढ्ने नै छ। र उता आइएनआईको 5वटा मल्टिप्लेक्समा यो फिल्मले 14वटा सोज पाएको छ भने बिग मुभिजमा 3 सो, एफक्युबमा 3 सो र वान सिनेमाजको दुईटा मल्टिप्लेक्समा 7वटा सोजहरू पाएको छ। र प्रायः जसो मल्टिप्लेक्सहरूले यो फिल्मलाई नर्मली पनि दुईटादेखि लिएर 4वटासम्म सोजहरू दिने देखिरहेको छ। र अघि नै मैले भनिहालेँ, अझै केही हलले यो फिल्मको एडभान्स बुकिङ ओपन गराउन बाँकी छ। अब भोलिको दिनमा यो फिल्मको एडभान्स बुकिङ ओपन हुँदाखेरि यो फिल्मलाई कति सोजहरू ती हलवालाहरूले दिन्छ त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। तर जे सर हेर्दाखेरि यो फिल्मले हलहरूमा राम्रै सोज पाउने देखिरहेको छ। यदि पाएको सोजहरूमा राम्रो अकुपेन्सी भयो भने यो फिल्मको ओपनिङ पनि राम्रै हुने सम्भावना देखिरहेको छ। यो फिल्मको एडभान्स बुकिङ आज भर्खर सुरु भएको छ। अहिलेसम्ममा यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी एक्लो फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ, आजबाट बुकिङ सुरु भएको छ। बुकिङ सुरु हुने एप वान सिनेमामा फास्ट बुकिङ गइसकेको छ, एफक्युबमा पनि फास्ट बुकिङ भइसकेको छ। सोहरू राम्रो पाएको छ। हेरौँ बुकिङ कस्तो भइरहेको छ। हामी फर्स्ट सो बिहानीको सो मात्रै चेक गर्छौँ है। आइएनआईमा विश्वज्योतिमा बिहान 8 बजेको सो छ, खाली छ, भर्खर सुरु भएको छ। भोलि एक दिन छ अझै। एडभान्स बुकिङ ढिलो ओपन भयो, किनभने एडभान्स बुकिङ जुन किसिमको ओपन आइतबार ओपन हुनुपर्ने हो, आज मङ्गलबार आएर एडभान्स बुकिङ ओपन भएको छ। बिहिबार रिलिज हुने फिल्मको सिके सिनेमाज 1:45को सो छ, खाली छ। भक्तपुरमा बिहान 8 बजेको सो छ, यहाँ सुरु भइसकेको छ booking. One cinemas fast booking गइसकेको छ। बुकिङ खुल्ने बित्तिकै देख्न सक्नुहुन्छ है, 10 बजेपछि अकुपेन्सी भइसकेको छ। लभिङ मलमा 8:30को सो बुकिङ यतिकै बुकिङ भइसकेको छ। यहाँ पनि वान स्टपमा देख्न सक्नुहुन्छ 11 बजेको काशीधरामा पनि बिएसआर मलको काशीधरामा खाली छ। एफक्युबमा 9 बजेको सो छ, बिहानको फास्ट बुकिङ गइसकेको छ है। राम्रै हाउसफुल हुन लागिसकेको छ बिहानको 9 बजेको। दिउँसो 1 बजेको सो पनि बुकिङ यतिकै बुकिङ भइरहेको छ है। इलाइटमा 10:30को सो छ, खाली छ। सिने रोयलमा 12:15को सो छ, खाली छ। वान सिनेमाज कालीमाटीमा 8:30को सो छ, बिहानको 8:30को खाली छ। डिएममा 11:55को सो छ, पहिलो सो खाली छ। सिके सिडिसीमा 10:10को सो छ बिहानको, खाली छ। बिग मुभिजमा बिहान 8:30को सो छ, यतिको बुकिङ सुरु भएको छ। भर्खर बुकिङ खुलेको छ, अघि दिउँसोबाट खुलेको हो, त्यही भएर बुकिङ छैन भन्दैमा बुकिङ भएको छैन भन्ने हुँदैन, किनकि सिभिल मलमा पनि फाटाफुट्टो सुरु भइसकेको छ 11:45को सोमा। भोलि एक दिन अझै छ, बढ्न सक्छ मजाले। बिएसआर मुभिजमा 8:30को सो छ, यहाँ फाटाफुट्टो सुरु भइसकेको छ। 11 बजेको पनि सो छ है, बिहानीको सो, यहाँ पनि यतिको बुकिङ भइसकेको छ। आइएनआई लोडसीमा बिहान 8 बजेको सो छ, खाली छ। नेपालगञ्ज बागेश्वरीमा खाली छ, 8-9 बजेको सो। सिजी मलमा पनि बिहान 8 बजेको सो छ, खाली छ। बुटवलमा 7:30को सो छ, सायद सोको सुरुवातै 7:30देखि होला मेरो विचारले, यही होला पहिलो सो नै, किनकि योभन्दा अगाडि देखिएको छैन खासै। क्युएफएक्समा एउटा मात्रै बुकिङ भएको छ, एउटा बुकिङ भएको छ। जल्लामा 9 बजेको सो छ, बुकिङ भएको छैन। स्काइलाइनमा 12 बजेको सो छ। प्रमोसन अलिक कम भएको जस्तो फिल भइरहेछ एक्लोको। प्रमोसनमा खासै कलाकारहरू हिँडेको देखिएको छैन त्यति खासै। अब हेरौँ कस्तो हुन्छ। मेन कुरा ओपनिङ, नयाँ फिल्म छ, नयाँ यो साइफाई तरिकाको छ, अहिलेसम्म नेपालमा यस्तो फिल्म बनेको छैन, त्यही भएर पनि यो फिल्ममाथि प्रति निकै नै आश गरिएको छ। दुईवटा बुकिङ भइरहेछ, ठिकै छ। सबै हलहरूले अझै बुकिङ खुलाइसकेको छैन। अब हेरौँ भोलि हामी तपाईँहरूलाई अवश्य पनि अझै हलहरूले बुकिङ खुलाइसकेपछि र यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको हुन्छ भोलिसम्म जानकारी तपाईँहरूलाई गराउने नै छौँ।
साथीहरू, हामीले एक्लो फिल्मको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको एडभान्स बुकिङ भर्खर खुलेको कारणले गर्दाखेरि केही हलहरूमा त निकै राम्रो बुकिङ भइरहेको छ भने केही हलहरूमा फाटाफुट्टाको बुकिङ देखिएको छ। फिल्म रिलिज हुन अझै भोलि एक दिन बाँकी रहेको कारणले गर्दाखेरि भोलि बेलुकासम्म यो फिल्मको एडभान्स बुकिङ निकै बढ्ने सम्भावना देखिरहेको छ।
र यो फिल्मको क्रेज यतिखेर जुन किसिमको पब्लिकहरूमा देखिएको छ र फिल्मको एडभान्स बुकिङ केही हलहरूमा जुन किसिमको देखिएको छ त्यसलाई हेर्दाखेरि पहिलो दिन फिल्मको ओपनिङ नर्मली पनि 30 लाखभन्दा माथि नै जाने सम्भावना देखिरहेको छ। यदि वर्ड अफ माउथ राम्रो आइदियो र साथै भोलिको दिनसम्म यो फिल्मको एडभान्स बुकिङ अझै गजब तरिकाले बढिदियो भने यो फिल्मको ओपनिङ 50 लाखभन्दा माथि जाने सम्भावना पनि देखिरहेको छ। तर त्यसको निम्ति अघि नै मैले भनिहालेँ एडभान्स बुकिङ निकै राम्रो हुनुपर्छ र साथै वर्ड अफ माउथ पनि निकै पोजिटिभ आउनुपर्छ। अब यो फिल्मको एडभान्स बुकिङ भोलि बेलुकासम्म कतिको बढ्ने हो, यो फिल्मको वर्ड अफ माउथ कस्तो आउने हो, साथै पहिलो दिन फिल्मले बक्स अफिसमा अफिसियल रूपमा कतिको कलेक्सन गर्ने हो त्यो त हामी बिहिबार बेलुकासम्ममा थाहा पाइहाल्छौँ। साथीहरू, यो त यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन र साथै बिहिबारबाट प्रदर्शनमा आउन लागेको चलचित्र एक्लो फिल्मको एडभान्स बुकिङ, सोच काउन्ट र पहिलो दिनको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको दुईवटा नेपाली फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र अब आउने बिहिबारबाट प्रदर्शनमा आउन लागेको चलचित्र एक्लो फिल्म हेर्न को को जाँदै हुनुहुन्छ प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।